हेलो साथीहरू, नमस्कार सेवा। आजको भिडियो चाहिँ सिस्नोसँग आउँदैछ। म चाहिँ सिस्नो बारी आइसकेको छु। आजको मेरो क्यामेराम्यान चाहिँ नयाँ छिन्। अब अहिले कुरा गर्दै जाँदा दुईजनाले कुरा गर्दै जाँदा आउँछ कि। अनि आज चाहिँ तरकारीको झोल गर्दैछु। यस्तो राम्रो सिस्नो छ। मैले चाहिँ यसरी लामो लामो टिप्छु क्या, यो कुरुक कुरुक खानको लागि नि यस्तो राम्रो हुन्छ नि त।
शनिबारको दिन हाम्रो आन्टी चाहिँ सिस्नो छिन्।
यसरी लामो लामो
शनिबारको दिन सिस्नो छिन्।
खसी छिन हुने बेलामा सिस्नो छिन भयो।
त्यही त, आफ्नै बारीको सिस्नो, अर्गानिक।
अनि कम्ता यसरी लामो लामो टिप्छु कि मैले चाहिँ नि। तर यो चाहिँ कुरुक कुरुक के भन्छ हौ, मुना खानको लागि कुरुक कुरुक होस् भन्नुहुन्छ क्या आमाले, त्यही भएर
एकदम कलिलो हैन?
कलिलो कलिलो छ। यो राम्रो छ सिस्नो। अस्ति भर्खर काटेको, यो नकाटेको भए चाहिँ फुल फुल्ने बेला भएको खासै यति बेला होइन। तर अस्ति काटे निकै ठुल्ठुलो, मभन्दा पनि ठुल्ठुलो झ्याङ गएको थियो। अनि मलाई अब फेरि अर्को पटक टिप्नलाई नि समस्या पर्छ भनेर हो त्यसो गरेको। अब च्याक्ला सकियो, यो केसँग खाने भनेर यहाँ सोचिरहेको छु।
यो चाहिँ चामलको भातसँग खाने। ए यस्तरी।
यस्तो अनि किन त्यत्रो लामो टिपेको भन्नु होला है कसै कसैले चाहिँ। तर यो चाहिँ कुरुक कुरुक्ती खानालाई मेरो आमालाई पनि खुब मनपर्ने भएकोले सायद यो सिस्नो चाहिँ यो पटक चाहिँ आमालाई पुऱ्याइदिन्छु होला। आमा बालुवाटारमा छोरा बुहारी छोरी ज्वाइँसँग हुनुहुन्छ।
ओके।
अनि आमाको साथी मर्निङ वाक जाने साथीलाई पनि सिस्नो खानु मन लागेको छ अरे। अनि त्यो बाटोतिर चाहिँ मर्निङ वाक जाँदा देख्नुहुन्छ अरे होइन। अनि ए टिपेर ल्याउँ भन्नुहुन्छ अरे। अनि मैले चाहिँ आमालाई भनेको कसैले रोपेको हुनसक्छ, राखेको हुनसक्छ, त्यसरी बाटो हिँड्दा नटिप्नु है, बरु म ल्याइदिन्छु भनेको थिएँ।
त्यस्तो मात्रै होइन, कसै कसैले त त्यो खाएर
लु खाएरै नै चाहिँ त्यसरी नै चाहिँ हुँदैन, सिस्नोको बोटै उम्रिने गरेर नि राम्रो।
त्यो बाटोतिरै टिपेको त अलिक सफा पनि हुन्न होला। यसरी आफैले रोपेको चाहिँ एकदम सफा अर्ग्यानिक।
यो त यसरी बारेर राखेको छ होइन, र पनि मान्छेहरूले टिप्छ नि त।
हो हो,
अनि यो चाहिँ बुझिदिँदैनौँ कि, अनि त्यही भएर आमालाई चाहिँ मैले नटिप्नु है, अर्काले राखेको पनि हुनसक्छ, ऊ पनि हुनसक्छ भन्ने हो।
नटिप्नु अर्काको।
यो चाहिँ यहाँ सिस्नो टिप्दैछु, तरकारी जो गर्दैछु यहाँ। कस्तो राम्रो भएर रहेछ। कहाँ पुगेर आउनुभयो?
ल, यो सिस्नुको चाहिँ हाम्रो धेरै हेल्थ बेनिफिट्सहरू पनि रहेको छ। अध्ययनले के देखाएको छ भने नि आन्टी, सिस्नोले चाहिँ हाम्रो हार्ट जोड्ने त्यसको लागि धेरै फायदा पुर्याउँछ अरे। अनि हड्डीहरू भाँचेको छ भने पनि सिस्नो सेवनले चाहिँ हड्डी जोड्नको लागि एकदम मद्दत गर्छ अरे।
ओ
मतलब हुन्छ नि, एकदम चाँडो जोड्नलाई हेल्प गर्छ अरे कि।
म बच्चा हुँदा अब त्यति धेरै याद थिएन नि त। अब मैले पहिला सिस्नो च्याख्लाहरू नखाने, अनि गाउँतिर चाहिँ त्यो लडेर खुट्टा हात भाँचियो भने, करङहरूमा ठेस लाग्यो भने होइन, अनि हाम्रो गाउँतिर चाहिँ बुढाबुढीहरूले चाहिँ त्यो सिस्नोको जरा हुन्छ नि, त्यो पिनेर होइन खनेर पिनेर मजाले त्यसको लेप लगाइदिने। त्यसपछि हाम्रो बाबाले चाहिँ काम्रो भन्छ कि, यसको बाँसहरूलाई मसिनो चिरेर मजाले बनाउने, अनि काम्रो बाँधिदिने कि हातमा नि, यस्तो गरेपछि त्यो चाहिँ छिट्टो जोडिन्छ भन्नुहुन्थ्यो।
हो,
चाहिँ किन त्यस्तो गरे होला भन्थे। आजभोलि बल्ल थाहा भयो। जस्तै अहिले तिमीले भन्यौ नि, ठ्याक्कै यही उ रहेछ क्या।
थाहा भयो। हो हो
अब मान्छेले अब यो त औषधि हो नि त, यो त सुगरको लागि प्रेसरको लागि औषधि हो।
हो हो, एकदम।
म पनि बच्चा बेला नखाए पनि आजभोलि चाहिँ त्यो जान्ने भएर बुझ्ने भएर चाहिँ अब खाना।
खेती नै हो नि त।
त्यही भएर यो चाहिँ पहिला चाहिँ बुद्ध ममले नै पकाउन पनि सिकाउनु भयो।
ए बारी नै।
मैले खासै गाउँमा पकाउँदा नि पकाउँदिनथेँ, खाँदा नि खाँदिनँ थिएँ, मतलबको कुरै रहेन।
ए अँ अँ, हो हो,
गाउँघरमा त अब आफू सानो हुँदा त मासु र भात भए, त्यहाँदेखि चामलको भात र मासु भए भइहाल्ने त्यस्तो थियो अवस्था।
पुग्ने। त्यही त
अहिले फेरिएर म आफैले सिस्नो च्याक्ला खाने भनेपछि त यो कतिसम्म चाहिँ ऊ रहेछ त, औषधि रहेछ भनेर बुझेर त खाएँ नि होइन।
त्यही त त्यही त त्यही त।
त्यही भएर अहिले फुच्चीहरूलाई पनि मेरो फुच्चे दुईलाई पनि दुवैजनाले मजाले खाइदिन्छन्, किनकि बुझाउन सकेको छौँ हामीले, यो खाँदा यस्तो हुन्छ है, त्यो खाँदा यस्तो हुन्छ, खानुपर्छ भनेर उनीहरूले खानामा कुनै नाइनास्ती गर्दैन।
हो, गर्दैनन्।
यही चाहिँ मेरो पनि खुसीको कुरा हो।
हो, भनेपछि यो विज्ञानको कुरा चाहिँ मानव सभ्यता पछि मात्रै जोडेर आएको रहेछ भन्ने हामीलाई लागिरहेछ।
लागिरहेछ लागिरहेछ, यस्तो राम्रो छ।
ल, अब भाँडाकुँडा साट्ने पनि कराइरहेछ। ऊ पर्ख पर्ख माया।
नाच्नु त्यो गीतको तालमा म पो नाच्न मन लागिरहेको त
त्यही त। लु, अब सिस्नो टिप्ने कार्यक्रम यति नै।
होइन, टिप्नुपर्छ अहिले त्यो ब्याग भरेको आएको।
अब त्यही त होइन, अब नेक्स्ट भिडियोमा चाहिँ हाम्रो आन्टीले फेरि एउटा सिस्नोको रेसिपीको भिडियो बनाउनु पर्छ है आन्टी।
ल पहिल्यै हालिसकेको छु त मैले सिस्नो।
हो, अब फेरि बनाउनु के।
अब यो चाहिँ आलु के अरे आलु र उसँग रायो साग जस्तै पकाउँदा नै हुन्छ।
अँ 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 ए, जसरी पकाइ नि भयो।
मैले चाहिँ त्यसरी पनि बेला बेला पकाउने गर्छु। प्रायः चाहिँ झोल नै बनाएर टक्क गाउँतिर भए चाहिँ पिँडालु ल्याएर पिँडालु पकाएर, त्यो चाहिँ किन रहेछ भने चिल्लो हुँदो रहेछ क्या, त्यही भएर रहेछ।
अँ, हालेर चिल्लो होस् हो भनेर
आजभोलि यहाँ त चिप्ले भेन्डी छँदैछ, चिप्ले भेन्डीले चिल्लो बनाइहाल्छ।
हो।
चिप्ले भेन्डी ल्याउने, भटमासको कोसा ल्याउने कलिलो, अनि त्यसलाई चिप्ले भेन्डी काटेर हाल्ने, अनि भटमास कोसा हाल्ने, त्यसपछि ओहो कस्तो मिठो हुन्छ नि।
अनि टिम्बुर पनि होइन,
टिम्बुर र लसुन पाकिसकेपछि टिम्बुर र लसुन चाहिँ आफ्नो आफ्नो भागमा लगाउँदा नि हुन्छ।
पिसेर हाल्ने।
मेरो घरमा चाहिँ विकास चाहिँ अलिक डराउँछ टिम्बुर खान चाहिँ होइन, अनि हेवनले सिस्नै खाइदिँदैन, समस्यै छ नि।
ए अँ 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 ओके
खानै नमिलेपछि चाहिँ अलिकति गाह्रो हुने के।
हो, ल ठिक छ।
यस्तो छ कुरो।
कति पोको?
सिस्नो टिपिसक्यो हो, 3 पोका छ सिस्नो।
अँ अँ
अब यो अलि थोरै चाहिँ आमाको साथीलाई, यो बुहारीलाई, आमालाई, यो चाहिँ घरमा जाँगर चल्यो भने पकाउँछु, नत्र भने यसको पनि बाटो चाहिँ धेरै छ होइन।
अँ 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 अँ
अब भोलि चाहिँ ल आजलाई चाहिँ यति नै। सिस्नो अझै पनि यस्तो चाहिँ 3 पोका जति आउँछ, तर
बाँकी छ। अँ, चाहेमा सम्पर्क।
अलि होइन चायमा सम्पर्क मात्रै नभन न हौ, तिमीले त बर्बाद गर्ने त खानै दिँदैनौ कि क्या हो। अनि अझै पनि टन्नै छ, भोलि पर्सि अलि झरी छिटाउन थालेको भएर अब सक्यो तिजको दर चाहिँ।
अँ ल ल
ल।
जाऊँ, बाई बाई।